आफ्नो ओरिजिनल कन्टेन्ट बनाऊ। कन्टेन्ट बनाएर तिमीहरूलाई पैसा केटीहरूको भिडियो हेर्नुभन्दा आफ्नो भिडियो बनाऊ क्या। सोच्दै होला होइन, यो त भिडियो बनाउँछ, यो त खत्रै हिसाबले सोफामा बसेर होइन, पुरै के त्यो लाइटिङ साइटिङ लगाएर आइफोनबाट भिडियो बनाउँछ सोच्दै होला होइन। तर म भिडियो कसरी बनाउँछु म तपाईँहरूलाई देखाउँछु। न मसँग केही त्यो महँगो इक्विपमेन्ट छ, न आइफोन छ, न केही त्यो भिडियो बनाउने त्यो माइक छ, न केही छ। म भिडियो कसरी बनाउँछु तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यहाँनिर उभिएको छु होइन, यहाँनिर उभिएको छु, म उभिएर भिडियो बनाउँदैछु। यहाँनिर मेरो अगाडि ढोका छ, त्यो ढोकाको लाइट मेरो फेसमा पर्दैछ। मेरो लाइट अलि लाइटिङको काम यो पुरै आकाशले गर्दैछ क्या। म देखाउँछु तपाईँहरूलाई। यो ढोका हो, यहाँनिर ढोका छ, मैले यो ढोका खोलेको छु, ठ्याक्क ढोकाको अपोजिट साइडमा उभिएको छु। त्यो आकाशको उज्यालो मेरो लाइटिङ हो क्या। आकाशको उज्यालोले मेरो फेसमा लाइट दिँदैछ। यही हो लाइटिङको काम त आकाशले गरिहाल्यो होइन। तर मेरो कुर्सीको काम केले गरेको त? ए, कुर्सीको काम मेरो खुट्टाले गरेको छ। म यसरी उभिएर भिडियो बनाउँदैछु तर मलाई लाज लाग्दैन क्या, म उभिएर भिडियो बनाउँदैछु। यो मोबाइल हो रेडमी 15C, न मसँग आइफोन छ भाइ। भिडियो बनाउँछ, भिडियो बाहना नखोज के, बाहना नखोज। भिडियो बनाउँछौ भने बाहना किन खोज्छौ त यार, बाहना नखोज। जस्तो सानो मोबाइल रेडमी 15 छ कि ओप्पो छ, रेडमी, स्यामसङ ग्यालेक्सी जे भए पनि भिडियो हरेक मोबाइलबाट भिडियो बन्छ। त्यो टिकटक बनाउनुमा, त्यो टिकटकमा एक्टिङ गर्नुभन्दा यो आफ्नो ओरिजिनल कन्टेन्ट बनाऊ। यो कन्टेन्ट बनाएर तिमीहरूलाई पैसा मिल्दैन क्या। खालि टिकटक बनाएर आफ्नो होइन 10-15 सेकेन्डको इन्जोयमेन्टको लागि होइन, रिल्याक्सेसनको लागि, त्यो फिलको लागि त्यो टिकटक भिडियो बनाउँछौ होइन। तर यो भिडियो बनाऊ, तिमीहरूलाई भविष्यमा पैसा मिल्न सक्छ क्या होइन। मेहनतमा भर गर्छ पैसा मिल्छ कि मिल्दैन भनेर के। त्यो हो। खालि त्यो अरूको एक्टिङहरूको भिडियो हेर्नुभन्दा आफ्नो भिडियो बनाऊ भन्यो भने त्यो भिडियो हेर्नु गलत होइन क्या। तर केही राम्रो खाले भिडियो हेर होइन, त्यो केही भिडियोबाट त्यो सिक मिलोस्, त्यो त्यस्तो भिडियो हेर। केटीहरूको त्यो ठुम्का यस्तो यस्तो लगायो होला त्यस्तो भिडियो नहेर कि केही ज्ञान दिने भिडियो हेर के। म पनि पहिला त्यस्तै थिएँ, तर आजभोलि म यति सुध्रेँ, यति चेन्ज भएँ, म आफैलाई त्यो लाग्दैछ क्या, अब अचम्म लाग्दैछ, यो म हो कि को हो भन्ने जस्तो लाग्दैछ क्या। म पहिला कस्तो थिएँ, अब जो जो अब मेरो साथीहरू छ होइन, मलाई चिन्नेहरू छ, त्यसलाई थाहा होला कि म पहिला कस्तो थिएँ भन्ने। तर आजभोलि म यति सुध्रेको छु कि मलाई आफैलाई थाहा हुँदैछ क्या, म यति सुध्रेको छु, पहिलाभन्दा म यहाँ धेरै चेन्ज भएको छु भन्ने म आफैलाई भित्रैदेखि फिल आउँदैछ क्या। यस्तो बन के यार, अब जिन्दगीमा त्यो लफङ्गा पाराले काम छैन क्या। त्यो लफङ्गा पारा दिनभरि घुम्यो होइन, त्यस्तोले काम छैन। आफ्नो भविष्य पनि फोकस गर, आफ्नो भविष्यको बारेमा पनि सोच होइन, आफ्नो फ्यामिलीहरूको बारेमा सोच, त्यस्तो गर।